नमस्कार आदरणीय दर्शकहरू, संविधान लेखन प्रक्रियामा दलहरू यतिखेर संविधानको अन्तर्वस्तुमा छलफलमा व्यस्त भइरहेका छन्, तर पनि सहमति हुन सकेको छैन। सङ्घीयतामा अझै पनि दलहरूको बीचमा मुख्य मुख्य बुँदामा विवादित मनस्थिति छ, तर पनि संविधानको अन्तर्वस्तुमा सहमति हुनुपर्छ भनेर चौतर्फी दबाब भएको छ। त्यसैले गर्दाखेरि आज हामी संविधानको अन्तर्वस्तुमा अथवा दलहरूको बीचमा अब संविधान लेखन प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा बहस गर्न गइरहेका छौँ। हामी देशको अहिलेको परिस्थितिको आर्थिक क्षेत्रको चिरफार गर्नको लागि गइरहेका छौँ, किनभने अहिलेको अवस्थामा सबैको ध्यान नेपालतिर छ, विश्वको ध्यान नेपालतिर छ। नेपालमा दाताहरूको सम्मेलन हुँदैछ असार 10 गते। यो दाताहरूको सम्मेलनले नेपालको पुनर्निर्माणमा कतिको सहयोग पुग्ला त, अथवा विश्वले नेपाललाई यतिखेर जसरी सहयोगको आश्वासन दिएको छ, अब कहिले ती सहयोगको घोषणा होला त? हाम्रो बीचमा यतिखेर मुलुकका अर्थमन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महतो हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
दाताहरूको सम्मेलनको तयारीमा तपाईँ जुट्नु भएको छ।
हजुर,
दाताहरूको सम्मेलन किन र के का लागि?
होइन, तपाईँलाई थाहा छ यत्रो ठुलो भूकम्प देशमा भयो, क्षति, धनजनको क्षति, घरहरूको क्षति, भवनको क्षति, आर्थिक क्षेत्रमा विभिन्न आर्थिक क्षेत्रमा क्षति, यत्रो डरलाग्दो विपद नेपालमा आइपरेको छ। अब नेपाललाई नयाँ निर्माणको आवश्यकता छ, पुनर्निर्माणको आवश्यकता छ।
पज नगर्नु, पज नगर्नु।
भत्केका संरचना, भत्केका घरहरू, भत्केका भवनहरू, भत्केका पूर्वाधार, हाम्रा ऐतिहासिक मन्दिर र ऐतिहासिक सम्पदा, यिनीहरूको पुनर्निर्माण, विद्यालयको पुनर्निर्माण, अस्पतालहरूको, यो अत्यन्त ठुलो र चुनौतीपूर्ण कार्य हो।
त्यो क्यामेरा सार्नु, पज नगर्नु।
यसको लागि चाहिँ नि ठुलो धनराशिको आवश्यक पर्छ। त्यसकारण चाहिँ नि हामी यो दाता सम्मेलनमा सहयोगको लागि यो दाता सम्मेलन गर्दैछौँ, साधन जुटाउनको लागि यो दाता सम्मेलन गर्दैछौँ।
दाता सम्मेलनको मुख्य उद्देश्य भनेको तपाईँले भन्नुभयो सहयोग जुटाउनको लागि, तर अहिलेको अवस्थामा तपाईँहरू विश्व ब्याङ्कसँग, एसियाली विकास ब्याङ्कसँग अथवा विभिन्न राष्ट्रसँग सहयोग माग्नुहुन्छ कि अनुदान माग्नुहुन्छ?
होइन, सहयोगका विभिन्न रूपहरू हुन्छन्। सहयोगमा अनुदान पनि हुन्छ, सहयोगमा ऋण पनि हुन्छ, सहयोगमा लगानी पनि हुन्छ। त्यसका सहयोगको चाहिँ एउटै स्वरूप हुँदैन, विभिन्न प्रकारको स्वरूप। मूल कुरो पुनर्निर्माण चाँडो हुनु पर्यो। देशको अर्थव्यवस्थालाई फेरि चाहिँ नि नर्मल अवस्थामा र एउटा चाहिँ नि अग्रगतिमा अर्थव्यवस्थालाई पुर्याउनु पर्यो र चाहिँ नि भूकम्पमा भएका नोक्सानहरूलाई चाहिँ नि त्यसलाई त्यो पूर्ति गर्नु पर्यो। त्यसको लागि सबै प्रकारको सहयोग।
अर्थमन्त्री, तपाईँले ऋण माग्नुहुन्छ कि भिख माग्नुहुन्छ मित्र राष्ट्रसँग?
फेरि अब यो यस्ता भाषा प्रयोग नगरौँ कृपया। भाषा प्रयोग गर्नुभन्दा चाहिँ नि अलिकति सोचेर भाषा प्रयोग गरौँ। म सहयोगको कुरो गर्दैछु, भिखको कुरो गर्दैन। हामी भिख मङ्गा होइन। अन्तर्राष्ट्रिय सहयोग भनेको सहयोग, त्यसलाई सहयोग भनिन्छ, विकासका साझेदार भनिन्छ। अहिले त दाता पनि भनिन्न, विकासका साझेदार भनिन्छ, किनभने यो साझा दायित्व हो। भिख कसैले दिने र लिनेको कुरो होइन।
तर कतिपय देशमा अर्थमन्त्री तपाईँलाई थाहा छ, राष्ट्रिय विपत्ति परिसकेपछि जुन किसिमको दाताहरूको सहयोगीहरूको सम्मेलन गरिन्छ नि, त्यसमा तपाईँहरूले कि त ऋण माग्ने हो कि त तपाईँहरूले भिख माग्ने हो, त्यसो हो।
होइन, कि त भन्ने हुँदै होइन, कि त भन्ने तपाईँलाई त्यो जानकारी नै रहन्छ। कि त भन्ने हुँदै होइन, सबै प्रकारको। कतिपयले ऋण दिनेले ऋण दिन्छन्, अनुदान दिनेले अनुदान दिन्छन्, भिख भन्ने शब्द नै हुँदैन त्यहाँ। त्यसकारण कि अनुदान हुन्छ कि कसैले लगानी पनि गर्छन्, पछि प्रतिफल प्राप्त गर्छु भनेर, कसैले लोन दिन्छन्, कसैले लोनका पनि चाहिँ विभिन्न प्रकारको हुन्छन्, कोही सफ्ट हुन्छ, कोही हार्ड हुन्छ। हामी हार्ड लोन लिँदैनौँ, सफ्ट लोन लिन्छौँ।
तपाईँले भनिसक्नु भएको छ सफ्ट लोन लिन्छौँ भनेर।
त्यसकारण सहयोग साधन जुटाउने हो, साधन जुटाउने हो। त्यसमा अनुदान पनि सकेसम्म अनुदान माग्छौँ, होइन भने सफ्ट लोन पनि हुन्छ। त्यसकारण यसका विविध रूपहरू हुन्छ।
तपाईँले विश्व ब्याङ्कसँग पनि कुरा गरिसक्नु भएको छ अर्थमन्त्री, अहिलेको परिस्थितिलाई राम्रोसँग तपाईँले विश्लेषण पनि गर्नुभएको छ। उसो भए तपाईँ विश्व ब्याङ्कसँग ऋण माग्दै हुनुहुन्छ 10 अर्ब रुपियाँ।
फेरि अब तपाईँ यो ऋण र उसको चक्करमा नजानुहोस्। तपाईँ हेर्नु, यसका विभिन्न कनोटेसन हुन्छ। ऋण पनि, ऋण त ब्याङ्क भनेपछि के ऋण दिने संस्था हो। ब्याङ्क भन्ने बित्तिकै अनुदान दिँदैन त्यसलाई। कुनै समयमा हामीलाई अनुदान पनि हामीले लिने गर्छौँ, तर नेपालको आर्थिक क्षमता अहिले चाहिँ नि अलिकति विकसित र अलिक सुदृढ भएको हुनाले अब नेपाललाई चाहिँ नि अनुदान होइन चाहिँ नि हामी सफ्ट लोन दिने राष्ट्रको क्याटेगोरीमा हामी परेको छौँ।
विश्व ब्याङ्कसँग त हाम्रा विभिन्न कार्यक्रमहरू अहिले पनि सञ्चालनमा छन्, चालु अवस्थामा छन्, भविष्यमा पनि चालु हुन्छन् र अहिले चाहिँ नि यो भूकम्प पश्चातको स्थितिमा पनि उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ।
तपाईँले विश्व ब्याङ्कको नेपाल प्रमुखलाई भेट्नु भएको छ नि त पछिल्लो समयमा।
नेपाल प्रमुखलाई मात्रै होइन, नेपालभन्दा डिसीबाट आएका के अरे हेडक्वार्टरबाट आएका प्रतिनिधिहरूलाई पनि भेटेको छु। अब त्यो त हाम्रो त निरन्तर सम्बन्ध यति यो प्रगाढ सम्बन्ध छ, पटक पटक चाहिँ नि भेट भइरहन्छ।
उनीहरूले दाताहरूको सम्मेलनमा कस्तो किसिमको सहयोग गर्ने आश्वासन तपाईँलाई दिएका छन्?
आश्वासनको कुरो होइन, उहाँहरू चाहिँ नि सहयोगात्मक हुनुहुन्छ, यसलाई सफल पार्न उहाँहरू पनि प्रयास गरिरहनु।
कस्तो किसिमको सहयोग क्या मैले, किनभने जनताले बुझ्ने गरी, किनभने ऋण दिने कि अनुदान दिने कि?
किन कस्तो किसिमको जनता फेरि यही कुरो ऋणको र अनुदानको भने मैले भनिसकेँ नि अघि, कति यसलाई नदोहोऱ्याइरहँ। ऋण अनुदान अहिलेको लागि हामी साधनको आवश्यकता छ, आर्थिक स्रोतको आवश्यकता छ। त्यो अनुदानको रूपमा पनि हुन्छ, ऋणको रूपमा पनि हुन्छ र कतिपयले लगानीको रूपमा पनि गर्छ। जस्तो कतिपयले चाहिँ कमर्सियल हाइड्रो इत्यादिमा लगानी गर्दाखेरि चाहिँ नि आफूले लगानीको रूपमा पनि उसले गरिराखेका हुन्छ। यसका विविध रूपहरू हुन्छ। डोनरहरूको आफ्नो अवस्था हेरेर, आफ्नो देशको म्यान्डेट हेरेर कसैले अनुदान दिन्छन्, कसैले चाहिँ नि ऋण दिन्छन्।
नेपाल सरकारको प्राथमिकता अनुदान कि ऋण कि अहिलेको अवस्थामा लगानी?
फेरि अब यही कुरो गर्न मैले अगाडि नै भनिसकेँ, सकेसम्म त हामी अनुदान नै होस् भन्न, फिर्ता दिन नपर्ने रकम नै माग्छौँ। त्यसलाई जसको लाटोले पनि त्यही भन्छ।
त्यो सम्भव होला र विदेशीहरूले त्यो देलान् र अर्थमन्त्री?
फेरि अब यो संसार बेग्लै छ चाहिँ ऋषिजी, यो संसार बेग्लै छ, त्यो पनि प्राप्त हुन्छ, अनुदान पनि प्राप्त हुन्छ। किन प्राप्त हुन्छ? प्राप्त गरिराखेका छ धेरै।
तर पछिल्लो समय दिएका छैन नि कुनै पनि मित्र राष्ट्रले तपाईँहरूलाई अनुदान।
यस्तो कसले तपाईँलाई अब यो जानकारी आफूसँग जानकारी नभएको कुरोमा छैन तपाईँलाई।
मसँग जानकारी छ, एडिबीले तपाईँहरूलाई दिएको छ, एसियाली विकास ब्याङ्कले दिएको छ, भुटानले दिएको छ तपाईँहरूलाई, तर अरूले दिएको छैन।
फेरि अब यो बन्द गरिदिउँ कि यो वार्ता नै किन
उसमा तपाईँलाई अहिलेसम्म को कसले अनुदान दियो त अर्थमन्त्री?
पर्सि थाहा पाउनुहुन्छ तपाईँले चाहिँ दाताको। अहिले हामी अनुदान पनि प्राप्त गरिराखेका छौँ, चिनबाट अनुदान प्राप्त गरिरहेका छौँ, भारतबाट अनुदान प्राप्त गरिरहेका छौँ, अब अमेरिकाबाट अनुदान प्राप्त गर्दैछौँ।
उद्धारको लागि उनीहरूले सहयोग गरे, राहतको लागि सहयोग गरे, तर अहिलेको अवस्थामा पुनर्निर्माणको लागि कुरा गरे अर्थमन्त्री।
पुनर्निर्माणको लागि पनि हामीलाई आशा छ, अनुदान प्राप्त हुन्छ भन्ने कुरोमा हामी आशावादी छौँ।
तर भारत र चिनको छ नि अहिले
तरको कुरो नगर्नुहोस् प्लिज।
अर्थमन्त्री, विश्वले यतिखेर नेपाललाई जति सहयोग गर्नुपर्थ्यो त्यति सहयोग गरेन भन्ने जनगुनासो आएको छ।
तपाईँको गुनासो हो, जनगुनासो।
मापदण्ड गइसकेपछि पैसा जम्मा भएको छैन अर्थमन्त्री।
अब हेर्नुहोस् न, अब सम्मेलन त भर्खर गर्दैछौँ, कहाँबाट पैसा भरेर आउँछ? त्यसको लागि कार्यक्रम चाहिन्छ। त्यसकारण हामी यो अहिले जो चाहिँ सम्मेलन गर्दैछौँ, अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ, त्यसमा कार्यक्रम प्रस्तुत हुन्छ, कार्यक्रममा छलफल हुन्छ। पैसा भने भर्र चाहिँ हालिदिने होइन कसैले ब्याङ्कको एकाउन्टमा। अब त्यो कार्यक्रमको आधारमा यो कार्यक्रममा हामी यसरी सहयोग गर्छौँ भनेर चाहिँ उनीहरू भन्छन्, अनि उनीहरूले प्रतिबद्धता हुन्छ। त्यसपछि त्यसका प्रोजेक्टहरूमा शर्तहरू हेरेर चाहिँ नि दुई थरीको बिचमा नेगोसिएट हुन्छ अनि हस्ताक्षर हुन्छ। त्यसपछि निर्माणको लागि रकम आउन सक्छ। ढुकुटीमा चाहिँ चट्ट ल्याएर चेक काटेर दिने कुरो होइन। पुनर्निर्माण भने निश्चित कार्यक्रमको लागि, निश्चित अवधिको लागि, निश्चित एउटा फ्रेमवर्कभित्र बसेर त्यसको लागि बेग्लै यो चाहिँ नि हस्ताक्षर हुन्छ, बेग्लै परियोजनामा हस्ताक्षर हुन्छ। त्यसकारण चाहिँ यो के चेकमा हालेर चाहिँ हालिदिने हो र?
तपाईँले कार्ययोजना तयार गर्नुभएको छ पुनर्निर्माणको लागि, किनभने तपाईँ संयोजक हुनुहुन्छ यो दाता सम्मेलनको होइन, अर्थमन्त्रीको नाताले।
कार्ययोजना अहिले तयार भइरहेको अहिले बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् है। कार्यक्रम त्यही त्यसकै लागि त तयारी। अहिले के तयारी भन्ठान्नु भएको छ?
गृह कार्य कहाँ पुगेको छ अर्थमन्त्री?
अहिलेको गृह कार्य एकदम मिड स्ट्रिममा धेरै काम सकिसक्यो। हामी चाहिँ 80% जति काम सकिसकेका छौँ।
उसमा दाताहरूलाई तपाईँहरूले निमन्त्रणा पठाइसक्नु भएको छ।
धेरै जस्तो दाताहरूलाई निमन्त्रणा गइसकेका छ।
तपाईँ 10 तारिक भारत पनि जाँदै हुनुहुन्छ,
भारत पनि जान्छु हो,
भारतीय प्रधानमन्त्रीसँग तपाईँ कुराकानी गर्दै हुनुहुन्छ।
उहाँलाई पनि आमन्त्रण गर्न कुराकानी पनि हुन्छ, आमन्त्रण गर्नको लागि पनि हामी जाँदैछौँ।
उसो भए यो दाताहरूको सम्मेलनमा,
मलाई यति मात्रै होइन, मलाई त्यहाँको वित्त मन्त्रीले, अर्थमन्त्रीले निमन्त्रणा गर्नुभएको छ र कतिपय नेपाल र भारतका चाहिँ आपसी हितका मामलामा नेपाललाई चाहिँ अप्ठ्यारा परेका कतिपय विषयमा हाम्रो वार्ता पनि हुन्छ। त्यो प्रयोजनको लागि पनि जान्छु र साथसाथै चाहिँ प्रधानमन्त्री मोदीजीलाई नेपालको तर्फबाट आमन्त्रण गर्न पनि जान्छु।
उसो भए यो दाताहरूको सम्मेलनमा भारतको प्रधानमन्त्री, चीनको प्रधानमन्त्रीहरू आउने सम्भावना बढेर गएको छ।
अब त्यसपछि थाहा हुन्छ। हामी आशावादी छौँ, आशावादी छौँ,
तपाईँहरूको यो बिचको कनेक्सन र पर्फर्मेन्स कस्तो छ त?
बिल्कुलै राम्रो छ, राम्रो छ।
होइन, पर्फर्मेन्स पनि राम्रो छ। अनि भारतीय प्रधानमन्त्री नेपाल आउने सम्भावना चाहिँ के छ?
त्यसलाई त आमन्त्रण गर्न जाँदैछौँ। मलाई पुरा विश्वास छ हाम्रो आमन्त्रणलाई उहाँले स्वीकार गर्नुहुन्छ।
उसो भए भारतीय पक्षलाई तपाईँ कन्भिन्स गर्नुहुन्छ यो दाता सम्मेलनमा आउनुपर्छ।
कन्भिन्स गर्ने हो भने उहाँहरूले यत्रो सहयोग गरिरहनु भएको छ। यो चाहिँ भूकम्प पश्चात नेपालप्रति यत्रो सद्भावना छ, कन्भिन्सको जरुरत छँदै छैन। उहाँहरूलाई उहाँको जो सदाशयता छ नेपालप्रति, जो सहयोग दिनु भइराखेको छ, त्यो सन्दर्भमा मलाई पुरा विश्वास छ चाहिँ नेपालको आग्रहलाई उहाँले स्वीकार गरेर नेपालीहरूलाई फेरि उत्साह दिनको लागि चाहिँ नेपाल
संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनलाई पनि तपाईँले चिठी पठाउनु भएको अर्थमन्त्रीज्यू, निमन्त्रणा पठाउनु भएको हो, त्यो निमन्त्रण उहाँले स्वीकार गरिसक्नु भएको छ।
पठाएको छु। हो, स्वीकार गरेको नगरेको भन्ने कुरो चाहिँ नि अब पछि थाहा हुन्छ। अहिले त हामीले निमन्त्रणा पठायौँ, हामी आशावादी छौँ उहाँ पनि आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ, वा आशावादी छौँ हामी त्यो बारेमा।
चीनको प्रधानमन्त्री आउने सम्भावना पनि छ। चीनबाट विदेश मन्त्री आउने कि प्रधानमन्त्री नै आउने?
अब हामीले प्रधानमन्त्रीलाई चाहिँ आमन्त्रण गरेको छौँ, आशा छ उहाँ आउनुहुन्छ। को आउने भन्ने त हामीले निर्णय गर्ने होइन नि, उहाँहरूले निर्णय गर्नु।
तर तपाईँहरूलाई सूचना त आउन सक्छ नि अर्थमन्त्री।
हामी आशावादी छौँ। अहिले सूचना आइसकेको छैन, निमन्त्रण त भर्खर जाँदैछ, कसरी सूचना आउँछ?
कतिवटा देशबाट नेपालमा दाताहरूको सम्मेलनमा प्रतिनिधित्व होला अर्थमन्त्रीज्यू, नेपाली जनतालाई आज एकदम बताइदिनुहोस् त।
हामीले हेर्नुहोस् कति करिब 35 कति देशहरूलाई आमन्त्रण गरेको छौँ। अरू बहुराष्ट्रिय संस्थाहरू छन्, इन्स्टिट्युसन्सहरू छन्, उनीहरूलाई गरेर हामी 60-65 देश र संस्थाहरूलाई चाहिँ हामीले आमन्त्रण गरेको।
यसले नेपालको पुनर्निर्माणमा एउटा नयाँ किसिमको बाटो तय गर्छ, यात्रा तय गर्छ।
बिल्कुलै गर्छ। त्यसको लागि हामी आन्तरिक स्रोत पनि जुटाउँछौँ, वैदेशिक स्रोत पनि जुटाउँछौँ र नेपाललाई एउटा नयाँ निर्माणमा चाहिँ अगाडि बढाउँछौँ।
तर अहिलेको परिस्थितिमा सरकार असफल भयो भनेर भन्छन् नि अर्थमन्त्रीज्यू।
भन्छन् त तपाईँले भन्नुहुन्छ, मैले त असफलता काहीँ पनि देखेको छैन।
मैले भनेको होइन, जनताले भनेको। केही गर्न सकेन सरकारले।
यत्रो अब केही गर्न सकेका छैन, के गर्न सुन्नुहोस् राम्रोसँग, बरु बिचमा नकाट्नुहोस् कुरा। यत्रो ठुलो भूकम्पमा करिब 25,000 व्यक्तिले, घाइते व्यक्तिले, मरणासन्न भएका व्यक्तिले उपचार पाएको छ, निःशुल्क उपचार पाएको छ। कसैले पनि उपचार पाइन भनेर भनेको छैन भूकम्प पश्चात। जुन कुरो उपचार पाइन भन्ने चाहिँ नि तपाईँले अक्सर सुन्नुहुन्छ। यत्रो ठुलो कोही पनि भोकै मरेको छैन। देशका कुना काप्चासम्म भूकम्प पीडित कहाँ चाहिँ नि अनाज पुर्याइएको छ, खाद्यान्न पुर्याइएको छ। 3000 व्यक्तिलाई गाउँ गाउँबाट जो घाइतेहरू छन् उनीहरूलाई हेलिकप्टरबाट चढाएर चाहिँ नि औषधि उपचार अस्पतालमा पुर्याइएको छ। यत्रो ठुलो खानेपानी कलेराको समस्या हुन सक्थ्यो, त्यो अवस्था आउन दिएको छैन। काठमाडौँमा पनि विभिन्न ठाउँमा क्याम्पहरू बसेको छ। त्यसकारण चाहिँ यो हुँदै भएन भएन भन्ने कुरो होइन। रब्बलबाट चाहिँ नि त्यो जो चाहिँ नि पुरिएका कतिपय मान्छेलाई जिउँदा उद्धार गरिएका छ, कसले मरेकालाई उद्धार गरिएको छ। यस्तो ठुलो सङ्कट आउँदाखेरि यति सानो मुलुकले यति सफलतापूर्वक ह्यान्डल गर्यो, कसैलाई चाहिँ नि औषध उपचारको अभावमा चाहिँ नि कसैलाई मर्न दिएन, त्यसको चाहिँ नि औषध उपचारको व्यवस्था गर्यो। करिब 25,000लाई निःशुल्क औषध उपचार गर्यो, 3,000लाई एयरलिफ्ट गरेर चाहिँ नि अस्पतालमा गर्यो, खाद्यान्न गाउँ गाउँमा पुर्याएको छ यस्तो विकट परिस्थितिमा पनि। अब यी सबै कामहरू चाहिँ नि हैजा आउन सक्ने स्थितिलाई रोक्न सक्यो। अब यसलाई केही पनि गर्न सकेन भन्ने
तर जनताले तिरपाल पाएनन्, टेन्ट पाएनन्, पाल पाएनन्, खुला आकाश मुनि तपाईँलाई थाहा छ एक हप्तासम्म जनता बस्नु पर्यो।
किन पाएको छैन? कसले तपाईँले पाउनुभयो? मैले त देखिरहेको तुरुन्त त जादुको छडी कोही पनि छैन, छुस्स गर्ने बित्तिकै भगवान्ले
तर सरकारले त्यतिखेर सोच्नु पर्थेन, विपद व्यवस्थापनको लागि कुशलता प्रदर्शन गर्नु पर्थेन।
हो। विकट व्यवस्थापनको लागि देशसँग क्षमता सानो थियो, ठुलो विपद आइपऱ्यो, त्यसलाई धान्नलाई गाह्रो पर्यो, त्यस कारण अन्तर्राष्ट्रिय सहयोग जुटाउनु पर्यो। त्यसकारण चाहिँ नि केही ढिलाइ अवश्य भएको, तर ढिलाइ भए पनि थोर बहुत राहत जताततै पुगेको छ। पाउँछु भनेर कसैले धेरै पाए, कसैले थोरै पाए, डिस्क्रिपेन्सी।
तर कतिपयले अहिले पनि पाएका छैन। अहिलेसम्मको कुरा गर्दा अर्थमन्त्रीज्यू, तिरपाल अझै पनि नेपाली जनताको घरमा पुगेको छैन, चामल पुगेको छैन।
अब तपाईँलाई होइन, सुन्नु न, एक नम्बरमा कुन गाउँमा पुगेर भन्नुहोस्, त्यस सुन्नु न, मलाई थाहा छ त्यहाँ पनि पुगेको छ।
एक नम्बरको कुरा गरौँ न, धादिङको रिमा पुगेको छैन।
अब यो यस्तो कुरो नगर्नुहोस्। ल पुगेको रहेछ भने चाहिँ भोलि नै पुग्छु। तपाईँले खबर गर्नुभयो, गृह मन्त्रालयलाई खबर गर्नुभयो, त्यो पुगिसकेको, तपाईँले यदि खबर गर्नुभएको भए त्यो पुगिसकेको हुनुपर्छ।
उसो सबै जनताले पाएका छन् राहत उसो भए।
त्यसकारण यो हचुवाको भरमा कहीँ कहीँ यदापदा छुटपुट भएको हुनसक्छ। यत्रो ठुलो चाहिँ 80 लाखलाई प्रभाव परेको ठाउँमा चाहिँ नि फेरि चाहिँ छुटपुट छँदै छैन भनेर भन्न सक्दैन, छुटपुट भएको हुनसक्छ। तर छुटपुट भएको ठाउँमा खबर पाउने बित्तिकै जिल्ला प्रशासनले पनि, केन्द्रको प्रशासनले पनि त्यहाँ पुर्याउने काम गरेको छ एक। र अर्को कुरो चाहिँ नि अब गुनासो कहाँबाट आएको छ भने कसैले धेरै पाए, कसैले थोरै पाए। कुनै पनि चाहिँ गैर सरकारी संस्था आएर, सामाजिक संस्था आएर, विदेशी आएर चाहिँ कहीँ प्रेसर कुकर पनि बाँडेको छ, कहीँ अत्यन्त राम्रो राम्रो पाल बाँडेको छ, कसैले गतिलो पाल पाएन। अब यस्तो चाहिँ भएको छ कि कसैले चामल थोरै पायो होला, कसैले बोराका बोरा पनि पाएको।
उसो अनुगमन फितलो भयो।
अनुगमन फितलो होइन, यहाँ धेरै संस्थाहरू एक ठाउँबाट गएको भए सबैले बराबर पाउँथे, धेरै ठाउँबाट गयो, कसै व्यक्तिले पनि पठाएको छन्, कहीँ कम्पनीले पठाएको छ, कोही कहीँ चाहिँ नि गैर सरकारी संस्थाले पठाएको छ, होइन, कहीँ विदेशीले पठाएको छन्। यसले गर्दाखेरि सबैको प्याकेज त एकै प्रकारको छैन। कसैले धेरै पाउँछन्, कसैले थोरै पाउँछन्, कसैले जुत्ता चप्पल पनि टुथपेस्ट पनि पाएको छन्, कसैले चाहिँ नि केही खाद्यान्न मात्रै पाएको छन्। यस्तो चाहिँ भएको छ। नगर्ने नहुने प्रश्न।
जस्ता पाता कहिलेसम्म पाउला जनताले अर्थमन्त्री? यो त तपाईँले
जस्ता पाताको लागि रकम उपलब्ध गराइएको छ, बजारमा जस्ता पाता उपलब्ध हुन्छ, खरिद गर्ने।
तर अहिलेसम्म पाएका छैन अर्थमन्त्री।
अब तपाईँले नपाएको होला, गाउँ गाउँमा पाउन थालेका छन्, अहिले नपाएको भए पाउँछन्, बजारमा आइपुग्छ।
अभाव छ जस्ता पाताको पनि अर्थमन्त्री।
यो भएन ऋषिजी, यसरी जस्ता पाता बजारमा जान्छ, रकम जनताको हातमा पुग्छ। अहिले कमसेकम 15-15 हजार रुपियाँ चाहिँ जनताको हातमा पुर्याउँछन्। जसको घर भत्केको छ उनीहरूले बजारबाट किन्छन्। बजारमा आपूर्ति कम भयो भन्ने ठानेर हामीले भन्सार घटाइदिएको छौँ, जसले गर्दाखेरि विदेशबाट आपूर्ति भएर पनि जस्ता पाताको अभाव हुँदैन। यही हो।
उसो पैसा चाहिँ गइसकेको छ होइन सबै ठाउँमा, जिल्ला जिल्लामा।
पैसा सबै थाहा। हामीले यो गृह मन्त्रालयसँग सोध्नुहोस् कुन जिल्लामा कति गए भनेर। हामीले एकमुष्ट रकम गृह मन्त्रालयलाई पठाउँछौँ। गृह मन्त्रालयले जिल्लाको अवस्था हेरेर जिल्लामा कति पीडित छन् त्यसको सङ्ख्या हेरेर चाहिँ नै अनि उहाँले विभिन्न जिल्लामा पठाउनुहुन्छ र जिल्लाले एउटा आइडेन्टिटी कार्डको आधारमा, परिचय पत्रको आधारमा चाहिँ नि रकम बाँड्छ।
उसो अहिले पैसाको अभाव चाहिँ छैन अर्थ मन्त्रालय।
पैसाको अभाव छैन, तर परिचय पत्र नबनिसकेका कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ नि वितरण भइसकेको छैन, किनभने अब नपाउने मान्छेले पनि दाबी गर्न थाले। त्यसकारण चाहिँ नि मेरो घर भत्केको हो, बस्ने ठाउँ कहीँ पनि छैन भनेर उसले भन्नु पर्यो, सही सूचना दिनु पर्यो। मेरो एका घरको परिवारमा चाहिँ अरू कसैले पनि पाएको छैन, यो चाहिँ नि सबै त्यो कमिटमेन्ट गरेर उसलाई चाहिँ राहत उपलब्ध।
अर्थमन्त्री असफल हुनुभयो भनेर तपाईँलाई के लाग्छ?
सुन्नु न, अब कसैले सफल भन्छन् असफल भन्छन्, त्यो त आफ्नो आफ्नो नजरिया हो, होइन? कसैले असफल भन्छन्, कसैले सफल भन्छन्। म असफल भएको भए छैटौँपल्ट चाहिँ नि फेरि यो अर्थ मन्त्रालय सम्हाल्न आउनु थिएन। मेरो समयमा अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि बढेको छ, अब राजस्व पनि चाहिँ राम्रो कलेक्सन भएको छ, धेरै सुधार पनि आएको छन्। म आफूलाई असफल ठान्दिनँ, म सफल ठान्छु र मैले आफ्नो समयमा विभिन्न सीमाका बावजुद जे जति गर्न सकेँ मैले चाहिँ नि सफल।
तपाईँसँग तिनवटा दायित्व छ, जिम्मेवारी छ। पहिलो, जनतालाई तपाईँले अस्थायी बसोबासको लागि वातावरण निर्माण गरिदिनुपर्छ। दोस्रो, पुनर्निर्माणको लागि योजना बनाइदिनु। तेस्रो भनेको स्थानान्तरण पनि गरिदिने जनतालाई। कतिपय जिल्लामा तपाईँलाई थाहा छ स्थानान्तरणको कुरा पनि अहिले मुख्य विषय भएको छ। यसमा तपाईँले कसरी काम गर्दै हुनुहुन्छ अर्थमन्त्री?
होइन, सुन्नुहोस्, यो समग्र सरकारको जिम्मेवारी हो। अर्थमन्त्रीको काम साधन जुटाउने, रकम जुटाउने। अर्थमन्त्रीको मूल जिम्मेवारी चाहिँ नि साधनलाई जुटाउने, आन्तरिक साधन परिचालन गर्ने, करहरूबाट चाहिँ रकम सङ्कलन गर्ने, आन्तरिक ऋण लिने, बाह्य सहायता लिने अर्थमन्त्रीको मूल जिम्मेवारी हो। त्यस कारण चाहिँ यो सबै कामको लागि रकमको अभाव हुन नदिने काम, सुनिश्चित हुने काम मबाट हुन्छ। तर साथसाथै अर्को पक्ष के छ भने रकमले मात्रै काम हुँदो रहेछ। यसपालिको बजेटमा पनि हामीले जति रकम विभिन्न मन्त्रालयलाई विनियोजित गरेको छौँ खर्च हुन सकेको छैन। त्यस कारण प्रशासनिक क्षमता पनि सबै निकायको बलियो हुनु पर्यो। त्यसकारण चाहिँ यदि रकम मात्रैले मात्रै विकास हुँदो रहेछ, रकमको साथसाथै प्रशासनिक क्षमता पनि हुनु पर्यो, समयमा निर्णय हुनु पनि पर्यो, काम गर्नेले गर्नु पनि पर्यो। मैले गाउँ गाउँमा देखेको छु कतिपय सडकको लागि रकम गएको छ, टेन्डर पनि भएको छ, काम भएको छैन। त्यसकारण कर्मचारीले पनि, प्राविधिकले पनि, ठेकेदारले पनि, सबै पक्षले यो राष्ट्र निर्माणमा लाग्नु पर्यो। केवल सरकारको एउटा मन्त्रालय वा दुईटा मन्त्रालय क्रियाशील भएर मात्रै चाहिँ यो हुँदैन। अर्को कुरो जहाँसम्म चाहिँ यो रिलोकेसनको कुरो गर्नुभयो तपाईँले, कतिपय बस्तीहरू बस्न लायक छैन, धाँजा फाटेको छ, ठुलो महापहिरो आउन थालेको छ। त्यस्ता बस्तीहरूलाई अन्यत्र सार्नुपर्ने आवश्यकता पनि छ। त्यो सार्नको लागि जिल्ला प्रशासन सायद लगायत भूगर्भविदहरूले हेरेर त्यस्ता बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने अवस्था पनि छ। उपयुक्त ठाउँमा उनीहरूलाई रिलोकेसन पनि गर्नुपर्छ।
अर्थमन्त्री
अब बर्खा आउँदैछ, बर्खा आएपछि झन् विपद आउन सक्छ, बाढी पहिरोको कारणले झन् ठुलो प्रकोप आउन सक्छ। त्यसकारण त्यस्ता भल्नरेबल ठाउँ जहाँ चाहिँ जोखिमका ठाउँहरू छन् त्यो समयमै पत्ता लगाएर त्यहाँका स्थानीय जनताहरूलाई रिलोकेसन गर्ने काम पनि गर्नुपर्छ। यो सबै अर्थ मन्त्रालयको काम त होइन, विभिन्न मन्त्रालयले आफ्नो आफ्नो जिम्मेवारीको काम सम्हाल्नेछ।
अर्थमन्त्री, प्रधानमन्त्री राहत उद्धार कोषमा सबैको विश्वास छ,
विश्वास छ, किन छैन, बिल्कुल छ।
तर कतिपय सङ्घ संस्थाले प्रधानमन्त्री उद्धार राहत कोषमा पैसा जम्मा नगरिकन आफै सिधै जनतामा लिएर गएका छन्।
होइन, उहाँहरूको विश्वासभन्दा पनि सबैलाई आफ्नो पहिचान चाहिएको छ नि। जस्तो ऋषिजीलाई आफ्नो पहिचान छ, मेरो पनि आफ्नो पहिचान छ। मै आफै गएर दिएँ भने मेरो पहिचान त्यहाँ पनि झल्किन्छ भन्ने कतिपयलाई चाहिँ त्यो होला। त्यही कारण कतिपय कम्पनीले, कतिपय चाहिँ एनजिओले, कतिपय चाहिँ विदेशी संस्थाहरूले हामी आफै गएर बाँड्छौँ भनेर चाहिँ गाउँ गाउँमा आफैले बाँड्न थाले। के भने आफूले पनि केही गरेको देखाउने, कतिपयले तस्बिर खिचाए, चाउचाउ बाँडेर पनि तस्बिर खिचाए भन्ने सुन्छु म। त्यस कारण सबैले आफैले केही गरे भनेर देखाउन चाहन्छ। त्यो कारणले पनि प्रधानमन्त्री सहायता कोष मार्फत नगएर आफै गएको हुनसक्छ, मेरो आफ्नो विश्लेषण।
अर्थमन्त्री, राहतमा भ्रष्टाचार भयो, घोटाला भयो भन्ने पनि बाहिर आएको छ, तपाईँलाई के लाग्छ?
अब यदि हेर्नु यस्ता आरोपहरू चलिरहन्छन्, यदि भएको छ भने सम्बन्धित निकायले छानबिन गरोस्। हामी कहाँ त्यस्ता निकायहरू प्रशस्त छन्, प्रेसले पनि त्यसलाई डिग आउट गर्नु पर्यो, होइन, अख्तियार छ। त्यस्तै गरी चाहिँ नि प्रहरीको चाहिँ नि सिआइबी भन्ने क्रिमिनल इन्भेस्टिगेसन गर्ने निकाय छ। त्यसकारण चाहिँ यदि अनियमितता भएको भए प्रशासनिक निकाय, न्यायिक निकाय, संवैधानिक निकाय, विभिन्न निकायहरू छन्, त्यसले छानबिन गर्छ।
चामल र तिरपालमा चाहिँ घोटाला भएछ धेरै ठाउँमा।
यदि घोटाला भएको हो भने, भयो वा भएन, म अखबारमा आएको खबर आउने बित्तिकै भयो भनेर भन्ने पक्षमा चाहिँ छैन। कतिपय भएका खबर पनि आएका छन्, कतिपय नभएका खबर पनि आएका छन्। त्यसकारण त्यसको लागि त्यो उजुरी छ भने सम्बन्धित निकायले छानबिन गर्नु पर्यो र त्यसको आधार छ भने चाहिँ नि कारबाहीको प्रक्रिया सुरु गर्नु।
उसमा संविधान लेखन प्रक्रिया कुरा गरौँ। तपाईँ संविधान लेखन प्रक्रिया पनि नेताहरूसँगै हुनुहुन्छ, दिनौँ छलफल गरिरहनु भएको छ। अर्थमन्त्री, हामी संविधानको अन्तर्वस्तुमा कहाँ पुगेका छौँ आज?
अन्तर्वस्तुमा अब टुङ्गो लाग्ने अवस्थामा पुगेको मैले देखेको छु। सङ्घीयताको बारेमा खास गरेर चाहिँ नि अब करिब करिब सहमतिको बिन्दुमा पुगेको मैले महसुस
उसमा संविधान सहमतिमै जारी हुन्छ,
आशा छ। यदि सहमतिमा जारी भएन भने पनि, जारी हुन सकेन भने पनि सहमतिमै हुन्छ भन्ने मैले आशा छ। मैले हिजो अस्तिसम्मको चाहिँ नि जसरी प्रगति भइराखेको थियो, यदि त्यो भएन भने पनि शान्तिपूर्ण ढङ्गले चाहिँ नि संवैधानिक प्रक्रियाबाट चाहिँ नि यो कुरो टुङ्गो लाग्छ। अब यसकै चाहिँ नि होस्टेज भएर अब चाहिँ नि संविधानकै कारणले चाहिँ रोकिएर बस्नु र समय बर्बाद गर्नु उचित हुँदैन।
तर संहितामा अझै पनि गाँठो परेको छ। अर्थमन्त्री, तपाईँलाई थाहा छ कस्तो प्रदेश बनाउने, कतिवटा प्रदेश बनाउने, सीमाङ्कन नामाङ्कन कसरी गर्ने,
सुन्नु, अब यस्ता गाँठो त परिरहन्छन्। अब त्यसको लागि भोलि एउटा सङ्घीय आयोग बन्ला, तिनीहरूले पनि टुङ्गो लाउँछन्। हरेक चिज सम्पूर्ण कुरो अहिले नै टुङ्गो लागेर चाहिँ नि सिमानादेखि लिएर सबै कुरो अहिले नै छिनोफानो हुन्छ भन्ने पनि छैन।
अहिले छिनोफानो भएर संविधान लेखन प्रक्रिया अगाडि बढ्दैन।
किनभने संसारका संविधानहरूमा एकैचोटि सबै कुरो छिनोफानो हुन्नन्। छिनोफानो हुन नसकेका कुराहरू भविष्यमा छिनोफानो हुन्छन्। भविष्यको आयोगले छिनोफानो गर्ला अथवा भविष्यको संसदले छिनोफानो गर्ला अथवा भविष्यको प्रान्तीय चाहिँ नि एसेम्ब्लीले छिनोफानो गर्ला।
उसो संविधान चाहिँ जारी हुन्छ,
मलाई पूर्ण विश्वास छ संविधान चाँडै नै जारी हुन्छ।
त्यसमा दलहरूको बिचमा सहमति होस् भन्ने हाम्रो पनि चाहना हो। अर्थमन्त्री, तपाईँहरू मिल्नुपर्छ,
तपाईँहरूको शुभकामना चाहनाको लागि धन्यवाद।
संविधान जारी होस्।
धन्यवाद।
Thank you so much अर्थमन्त्री, समय दिनुभयो यहाँलाई म धेरै।